नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मासँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँग हामी खास गरी राष्ट्रिय दलित आयोगले गरिरहेका काम कारबाहीको सम्बन्धमा कुराकानी गर्नेछौँ। उसले के कस्ता कामहरू अहिले सञ्चालन गरिराखेको छ, समसामयिक कार्यक्रमहरू के छन्, वार्षिक कार्यक्रमहरू के छन् लगायतको विषयमा कुराकानी गरिराखेका छौँ, गर्छौँ। र संवैधानिक जुन आयोगहरू रहेका छन् यिनका अवस्था के छ र यिनले चाहिँ कतिपय अवस्थामा पर्याप्त बजेट नपाउँदाखेरि चाहिँ नि राम्रा कामहरू संविधानले तोके अनुरूपको कामहरू गर्न नसकेको भन्ने पनि बारम्बार मिडियामा आइ पनि रहन्छ। अब के कसरी कामहरू गरिराखेको छ त्यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र दलितको हक अधिकार संरक्षणको निम्ति, सशक्तिकरणको निम्ति आयोगले के गरिराखेको छ, सँगसँगै राज्यले के गर्नुपर्छ, राज्यले कतिको ध्यान दिएको छ, संविधानले दिएका हक अधिकारहरू कार्यान्वयनको अवस्था के छ, यी विषयहरूमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। अतिथिज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले पहिलो प्रश्न चाहिँ अलिक गोलमोटलै होला र पनि म राख्न चाहन्छु कि अहिले राष्ट्रिय दलित आयोगले गरिराखेको काम चाहिँ के छ, के के गरिराखेको छ अहिले?
प्रश्नका लागि धेरै धेरै धन्यवाद छ। राष्ट्रिय दलित आयोगले अहिले खास गरेर के काममा केन्द्रित भइराखेको छ भनेर आयोगको तर्फबाट सूचना दिनु पर्दाखेरि हामी स्थानीय तहका सरकारहरूलाई दलित समुदायको सशक्तिकरणको लागि, उनीहरूको मूल प्रवाहीकरणको लागि, उनीहरूलाई कसरी मूल प्रवाहमा ल्याउन सकिन्छ भन्ने विषयमा नीतिगत व्यवस्था गर्न हामी प्रेरित गरिराखेका छौँ। सबै स्थानीय सरकारहरूलाई हामीले समस्या त्यहीँ छ र समाधानको बाटो पनि त्यहीँबाट हुनसक्छ भनेर हामी काम गर्न खोजिराखेका छौँ र हामीले त्यसका लागि स्थानीय तहमा दलित समुदायबाट निर्वाचित भएका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सशक्त बनाउने, उहाँहरूको क्षमता विकास गर्ने काम हामी गर्न चाहन्छौँ। त्यसका लागि हामीले सुदूरपश्चिम प्रदेश स्तरीय दलित जनप्रतिनिधिहरूको भेला पनि गऱ्यौँ, कर्णाली प्रदेश स्तरीय दलित जनप्रतिनिधिहरूको भेला पनि गऱ्यौँ। अब हामी पालिकाका प्रमुखहरूसँग पनि त्यो भेला गर्ने, छलफल गर्ने र दलित समुदायको स्तर उन्नति गर्नको लागि, दलित समुदायलाई अगाडि ल्याउनको लागि, विकासको प्रक्रियामा समाहित गर्नको लागि स्थानीय सरकारले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यो स्थानीय सरकारले त्यसका लागि नीतिगत व्यवस्था, ऐन बनाउने होला, त्यसपछि कार्यविधि बनाउने होला, त्यसपछि बजेट छुट्याउने योजना बनाउने र त्यो बजेटलाई उपयुक्त ढङ्गले कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गरिसकेपछि त्यसको समीक्षा गर्ने र समीक्षा गरेर आगामी दिनमा थप के के काम गर्न सकिन्छ त भन्ने विषयमा हामी स्थानीय सरकारहरूसँग काम गर्न चाहन्छौँ।
त्यो चाहिँ निश्चित भूगोल केन्द्रित छ कि के छ त्यो चाहिँ?
हामी अहिले सबै सातै प्रदेशमा हामी गर्ने योजनामा छौँ, तर हामीसँग साधन स्रोत नभएको कारणले हामीले अहिले दुईवटा प्रदेशमा गऱ्यौँ, अब एउटा मधेस प्रदेशमा गर्ने तयारीमा छौँ।
ए, सातै प्रदेश। हजुर,
त्यसपछि फेरि हामी साधन स्रोतको व्यवस्था गरेर अरू प्रदेशमा पनि गर्ने तयारीमा छौँ भने पालिकाका प्रमुखहरूसँग सात प्रदेशका केही दलित समुदायको सशक्तिकरणको लागि नीतिगत व्यवस्था गरेका स्थानीय तहका प्रमुखहरूसँग पनि त्यो अनुभव सेयरिङ गर्ने कार्यक्रममा हामी तयार गर्दैछौँ। त्यसका अतिरिक्त अरू थुप्रै कामहरू, दलित समुदायको अवस्थाको अध्ययन अनुसन्धान गर्ने, दलित हो संविधानले हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो काम गर्नको लागि पनि हामीले काम अगाडि बढाएका छौँ, त्यस हो भइराखेको छ।
जुन तपाईँहरूको काम कर्तव्य अधिकारको क्षेत्रभित्र रहेको छ त्यो निरन्तर रूपमा भइ पनि राखेको छ।
त्यसको अतिरिक्त हामी तत्कालै यो नेपाली समाजमा खास गरेर दक्षिण एसियामा जुन जात व्यवस्था छ, यो जात व्यवस्थालाई जात व्यवस्था अन्तर्गत हेलाहोचो, थिचोमिचो गर्ने, जाति भेदभाव गर्ने खालको जुन परम्परा छ, यसलाई अन्त गर्नको लागि हामीले त्यो हिन्दू धर्म भित्रका पण्डित पुजारी, त्यो धर्मसँग अध्ययन अनुसन्धान गरेका विश्वविद्यालयका प्राध्यापकहरू, विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि हामी छलफल गर्ने एउटा ठुलै खालको सम्मेलन गर्ने तयारी हामीले आयोगले गरिराखेका छौँ। त्यसको अतिरिक्त अरू थुप्रै कामहरू।
अरू जस्तो अब यो संवैधानिक रूपमा चाहिँ पाएका अधिकारहरू के कति कार्यान्वयन भएका छन् छैनन् र आयोगका समस्या अप्ठ्याराहरूको विषयमा म कुराकानी म प्रश्न छँदैछन् मसँग। मैले अहिले जोड्न चाहेको चाहिँ यहाँले अहिले भनिसके पछाडि दलित जनप्रतिनिधिहरूको चाहिँ तपाईँहरूले दुईवटा प्रदेशमा भेला गर्नुभयो। खास गरी अहिले के चाहिँ तपाईँको सुनिन्छ भने दलित जनप्रतिनिधिहरू चाहिँ एउटा उठाउनको लागि मात्रै खोजेर उठाइयो। पहिलो कुरो वडा महिला सदस्य छ, चाहिँ दलित सदस्यहरू छ, उहाँहरूको चाहिँ के छ भनेदेखि उहाँलाई कतिपय मान्छे क्षमता भएर पनि आएका छन्, उनीहरूलाई पनि कार्यपालिकामा अथवा चाहिँ नि वडामा गाउँपालिकामा त्यो चाहिँ नि अधिकार नदिने, वञ्चित गर्ने। अर्को कुरो चाहिँ क्षमताविहीन मान्छेहरूलाई चाहिँ नि लिएको कारणले गर्दाखेरि केवल चाहिँ तपाईँको ल्याप्चे मात्रै भनौँ न, र एउटा भाषामा भन्दाखेरि अन्यथा नसुनियोस्, एउटा यसम्यानको भूमिकामा मात्रै केन्द्रित भइरहेको छन्। जनप्रतिनिधिहरूले खास रूपमा आफ्नो क्षमता पनि वृद्धि गर्न सकेका छैनन्, समुदायको हितमा पनि काम गर्न सकेको छैनन् भन्ने खालको एक किसिमको चर्चा परिचर्चा पनि हुन्छ। यो अवस्था चाहिँ यहाँले कस्तो पाउनुभयो भन्नुहोस् त?
यस विषयमा के छ भन्दाखेरि कतिपय पालिकाहरूमा राम्रो जिम्मेवारी दिएर राम्रो कार्य सम्पादन गर्नको लागि उपयुक्त वातावरण बनाएको अवस्था पनि छ। सबै ठाउँमा नकारात्मक मात्रै छैन।
छैन।
र कतिपय ठाउँहरूमा यहाँले भने जस्तै यसम्यानहरू केही पनि दलित समुदायको हक अधिकारको लागि केही पनि नगरेका, दलित समुदायको हक अधिकारको विषय के हो भन्ने थाहा पनि नपाएकालाई जनप्रतिनिधि बनाइएको छ भन्ने कुरा जुन छ, यस विषयमा आयोगको धारणा के छ भन्दाखेरि दलित समुदायलाई हजारौँ वर्षदेखि क्षमता, योग्यता जान्ने, बुझ्ने, सिक्ने कुराबाट वञ्चित गरियो। त्यसकारणले दलित समुदायले जान्न पाएनन्, बुझ्न पाएनन् र नजानेका नबुझेकाहरूलाई पनि ल्याएर सिकाउने काम राज्यको हो। त्यसकारणले नजानेका जनप्रतिनिधि हुँदैमा केही बिग्रिँदैन। उहाँहरूलाई सिकाइयो कि सिकाइएन, उहाँहरूलाई बुझाइयो कि बुझाइएन, उहाँहरूको क्षमता विकास गरियो कि गरिएन, उहाँहरूको जिम्मेवारी अनुसार काम गर्नको लागि उपयुक्त वातावरण दिइयो कि दिएन भन्ने कुरा मुख्य कुरा हो। त्यसकारणले क्षमता नभएका, दलितको विषयमा दलित हक अधिकारको कुरा थाहा नभएकाहरूलाई पनि बुझाउने, सिकाउने र उहाँहरूलाई क्षमतावान बनाएर दलित समुदायमाथि भइराखेको विभेद, शोषण, दमन, बहिष्करण जुन छ त्यो अन्त गर्नको लागि काम गर्ने दायित्व स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घ सरकारको। त्यसकारणले त्यो काम सरकारले गर्नुपर्छ। क्षमताविहीन मान्छेहरूलाई जनप्रतिनिधि बनाए भनेर सत्तोसराप गरेर गाली गरेर त्यो समस्या समाधान हुँदैन। त्यसकारणले उहाँहरूलाई क्षमता विकास गरिदिने, सिक्ने वातावरण दिने, उहाँहरूलाई जिम्मेवारी दिएर प्रोत्साहन गर्ने काम पनि सरकारको हो। त्यसकारणले त्यो काम सरकारले गर्नुपर्छ भन्ने आयोगको धारणा छ र त्यसअनुसार स्थानीय प्रदेश सरकारहरूलाई हामी आवश्यक पैरवी गर्ने, उहाँहरूको कामलाई प्रोत्साहन गर्ने काममा हामी लागिराखेका छौँ। प्रदेश सरकार र स्थानीय सरकारहरूलाई त्यसअनुसार काम गराउनका लागि आयोगले भूमिका खेलिराखेको छ।
आजको दिनमा दलित समुदायमाथि हुने भेदभावहरूको अवस्था चाहिँ के छ पाउनुहुन्छ? खास गरी 72 सालको नयाँ संविधान जारी पछाडि हुन त संवैधानिक व्यवस्थामा पहिले पनि त्यस्तो धेरै चाहिँ नै ऊ थिएन, 20 साल पछाडि नै उन्मूलन भएको कुरा हुन्छ।
आजको दिनमा भेदभावको अवस्था कस्तो छ भनेर भन्दाखेरि यो घट्दो क्रममा छ भनेर आयोगको तर्फबाट भन्न चाहन्छु म। किनकि जुन ढङ्गले विषयवस्तु भनिन्छ, प्रस्तुत गरिन्छ र आम सञ्चार माध्यममा यो निराशाको कुरा गरिन्छ, त्यो कुरा गलत कुरा हो। हिजो हजारौँ दलितहरूका जग्गा जमिन खोस्ने, उनीहरूको थातथलोबाट विस्थापित गर्ने, उनीहरूलाई नौडाँडा कटाउने खालको जुन परिस्थिति थियो, आज त्यो परिस्थिति छैन। आज कहीँ घटना घट्यो भने अथवा कहीँ विभेदको कुरा भयो भने त्यो सञ्चार माध्यममा आउँछ र सञ्चार माध्यममा आइसकेपछि मेचीमा घटना घट्यो भने पनि महाकालीको मान्छेले थाहा पाउँछ, हिमालमा घटना घट्यो भने पनि तराईको मान्छेले थाहा पाउँछ। त्यसकारणले आज दलित समुदायमाथि भइराखेका विभेदका श्रृङ्खलाहरू घट्दो क्रममा छन्। किनकि संविधान ऐन कानुनले त्यसअनुसार दलित समुदायको संरक्षणका लागि त्यो व्यवस्था गरेको छ र राज्यले त्यसअनुसारको सङ्कल्प गरेको हुनाले दलित समुदायलाई अनुकूल वातावरण बनिराखेको छ।
गरेको छ।
यो भनिरहँदाखेरि यत्रा घटनाहरू घटिरहेका छन् भनेर भन्ने आम श्रोता दर्शकहरूले मलाई भन्न सक्नुहुन्छ, तर म के भन्न चाहन्छु भन्दाखेरि हिजो दलितहरूलाई पढ्न निषेध थियो, दलित समुदायलाई लेख्न, नयाँ कुरा जान्न, राम्रो काम गर्नको लागि निषेध थियो। आर्थिक, सामाजिक, राजनीतिक सबै प्रकारका क्षेत्रहरूमा दलित समुदायलाई अगाडि आउनका लागि ती सबै क्षेत्रहरू निषेधित थिए। तर आज ती सबै क्षेत्रहरूमा दलित समुदायलाई आउनको लागि राज्यले अनुकूल वातावरण बनाइराखेको छ र कतिपय मानवीय त्रुटिका कारणले भएका कमजोरीहरूलाई आम कमजोरी हुन्, सबैले विभेद गरिराखेका छन् भन्नु हुँदैन। राज्यले संविधान बनाएर, कानुन बनाएर यसको उन्मूलन गर्नको लागि प्रतिबद्धता जाहेर गरेको छ, सङ्कल्प गरेको छ। त्यसकारणले यो त घट्दो क्रममा छ। हिजो हजारौँ लाखौँ दलितहरूको जग्गा जमिन खोसेर उनीहरूलाई विस्थापित गर्ने, उनीहरूको सम्पत्ति खोस्ने, उनीहरूले खान लाउन, जीविकोपार्जन गर्नका लागि प्रतिकूल वातावरण बनाउने खालको समाज राज्य व्यवस्था थियो। 1910 को मुलुकी ऐनको कुरा त हामीले सम्झिराखेकै छौँ।
ओ
त्यस भन्दा अगाडिको मनुस्मृतिको कुरा, त्योभन्दा अगाडि मनुस्मृतिभन्दा पछाडि राम शाहले गरेको व्यवस्था, जयस्थिति मल्लले गरेको व्यवस्था भन्दा त अहिले हामी अनुकूल समाजको अभ्यास गरिराखेका छौँ। त्यसकारणले यो आशाजनक अवस्थामा, एउटा उत्साहजनक अवस्थामा अगाडि बढिराखेको छ।
तर त्यो जुन ऐन कानुनहरू जति छन् तिनलाई चाहिँ कार्यान्वयनमा अलिकति समस्या देखिएको छ नि, राज्य चाहिँ त्यो मैत्री भएको छैन होइन?
तर यो भनिरहँदाखेरि अवश्य पनि यो हजारौँ वर्षदेखि मान्छेले उल्टो यात्रा गरेको थियो, गलत अभ्यासलाई गौरवबोध गरिराखेको थियो, गलत संस्कारलाई यो त हाम्रो परम्परा रीतिरिवाज हो भनेर गौरव गरिराखेको थियो। त्यसकारणले त्यो कुरालाई सच्याउनको लागि त समय चाहिन्छ। संविधानमा लेखियो, ऐन कानुन बनाइयो, तर त्यो ऐन कानुन अनुसारको हाम्रो सामाजिक परिस्थिति, सोच, मूल्य मान्यता बनिराखेको छैन। त्यसकारणले हामीले नेपाल प्रहरीलाई भन्छौँ, त्यही नेपाल प्रहरीभित्र विभेद गर्ने मानसिकता बोकेका मान्छेहरू पनि छन्। हामीले सरकार भन्छौँ, सरकारमा पनि कतिपय विभेद गर्नुपर्छ, यो त हाम्रो परम्परा, मूल्य मान्यता, संस्कृति हो भन्ने सोच बोकेका, त्यस्तो मानसिकता बोकेका मान्छेहरू पनि छन्। त्यसकारणले त्यो कार्यान्वयनका लागि कतिपय जटिलताहरू, कतिपय प्रतिकूलताहरू छन्। त्यो एकदमै सजिलै सजिलो छ भन्ने होइन, तर पनि मूल रूपमा, आम रूपमा हामी अगाडि जान खोजिराखेका छौँ। हाम्रो संविधानले, हाम्रा ऐन बनेका ऐन कानुनहरूले दलित समुदायलाई पक्षपोषण गरिराखेका छन्, संरक्षण गरिराखेका छन्। त्यसकारणले त्यसका लागि काम गर्ने राष्ट्रिय दलित आयोग पनि छ र स्थानीय सरकारलाई पनि त्यो जिम्मेवारी दिएको छ, प्रदेश सरकारलाई पनि त्यो जिम्मेवारी दिएको छ। सबै तिनवटै सरकारले समन्वय, सहकार्य, सहअस्तित्वको आधारमा पछाडि पारिएका, पछाडि परेका जनताहरूलाई अगाडि बढाउनको लागि आफ्नो आफ्नो ढङ्गले काम गर्न सक्नेछन् पनि भनिएको छ।
ओ
त्यसकारणले त्यो काम गर्नको लागि त हामी दलित समुदायले पनि त्यो खालको भूमिका निर्वाह गर्नु पर्यो अनि नगरेको अवस्थामा खबरदारी पनि गर्नु पर्यो र गरिराखेको कुरालाई अझै प्रोत्साहन गर्ने वातावरण पनि हामीले बनाउनु पर्छ।
आर्थिक सामाजिक स्ट्याटस के हो अहिले राजनीतिक दलित समुदायको?
आर्थिक, सामाजिक, राजनीतिक अवस्थाको
जस्तो एकैछिन रोकेँ, जस्तो यो सशक्तिकरणको कुरा पनि तपाईँहरू गर्नुहुन्छ नि त, तपाईँहरूले गर्ने सशक्तिकरणको कुरा भनेको चाहिँ, आयोगले गर्ने सशक्तिकरणको कुरा चाहिँ के हो?
हो
यो आर्थिक सशक्तिकरण हो कि वैचारिक रूपमा चाहिँ नि सशक्त बनाउने भनेको हो कि अलिक अमूर्त जस्तो पनि लाग्छ क्या? फेरि बजेट कम भयो, सशक्तिकरणको काम गर्न सकिएन भन्ने पनि तपाईँहरूको भनाइ आउँछ।
एकदमै एकदम एकदम सही कुरा गर्नुभयो। यो कुरा आयोगको तर्फबाट भन्नुपर्ने पनि थियो। आयोगले गर्ने सशक्तिकरण मानसिक सशक्तिकरण हो। त्यो उहाँहरूलाई आम रूपमा पहिलो प्राथमिकता दलित समुदायलाई, त्यसपछि मैले त सबैलाई पढाउनुपर्छ भन्छु।
दलित समुदायलाई मात्रै कि आम रूपमा मान्छेहरूलाई सबैलाई?
आयोगको तर्फबाट हामी सरकारलाई भनी पनि राखेका छौँ, त्यो सिफारिस पनि गरेका छौँ। हाम्रो सिफारिसमा राष्ट्रपति कार्यालयदेखि वडा कार्यालयसम्मको त्यो वार्षिक कार्यतालिकामा विभेद उन्मूलन गर्ने, जाति विभेद होस् या लैङ्गिक विभेद होस्, अरू कुनै पनि प्रकारको विभेदलाई अन्त गर्ने प्राथमिकताका साथ कार्यक्रम राखिनुपर्छ भन्ने आयोगको धारणा छ। त्यसअनुसार हामीले सिफारिस पनि गरिराखेका छौँ। त्यस कारणले म यहाँको प्रश्नमा के भन्न चाहन्छु भन्दाखेरि हामीले आयोगको तर्फबाट गर्ने सशक्तिकरण भनेको हामीले मनोवैज्ञानिक सचेतीकरण, उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई तपाईँहरूले पालिराखेको मनोविज्ञानलाई बदल्नुपर्छ, अब हामी उत्साहित भएर अगाडि बढ्नुपर्छ, हामीले कतिपय अँगाली राखेका कुसंस्कृति कुसंस्कारहरूलाई पनि हामीले अब त्याग्नुपर्छ, बदल्नुपर्छ भनेर बुझाउने कुरा हो भने यहाँले भने जस्तो आर्थिक त्यसपछि अरू अरू प्रकारको सशक्तिकरणको लागि कसले गर्छ त आयोगले नगर्ने भए भन्ने प्रश्न आउन सक्छ।
बदल्नुपर्छ, त्याग्नुपर्छ।
त्यसको लागि सरकारले नै गर्नुपर्छ। यस पूर्व दलित विकास समिति थियो, अहिले हामीले दलित समुदाय विकास राष्ट्रिय प्राधिकरण बनाउनुपर्छ भनेर सरकारलाई भनेका छौँ। सरकारले बजेटको व्यवस्था पनि गरेको छ। त्यसको नीतिगत व्यवस्था नभएको कारणले त्यो बजेट खर्च हुन सकिराखेको छैन। सातै प्रदेशमा दलित समुदायको परम्परागत जुन पेसा व्यवसाय थियो त्यसको आधुनिकीकरण गर्नको लागि केही बजेट पनि सरकारले छुट्याएको छ, 19 करोड रुपियाँ। त्यस कारणले त्यो बजेट खर्च गर्नको लागि पनि हामीले सरकारलाई भनिराखेका छौँ र अरू त्यो मानसिक अथवा प्रोत्साहनको सशक्तिकरण बाहेक अरू काम स्थानीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ र त्यसका लागि दलित समुदायको एउटा कुनै एउटा संस्था स्थापना गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालतको फैसला छ प्रकाश नेपालीको रिटमा। त्यसकारणले त्यस विषयमा पनि सरकारलाई हामीले पटक पटक भनिराखेका छौँ।
अरू नीतिगत कुरा पनि तपाईँहरूले भन्नुहुन्छ होइन?
हो, अरू थुप्रै कुराहरू पनि हामीले भनिराखेका छौँ।
छ त्यो छ। जस्तो एउटा कुरो चाहिँ यो दलित, तपाईँ अहिले आयोगको अध्यक्ष हुनुहुन्छ, संवैधानिक आयोग भनिसकेपछि अलिकति डराउनु पनि पर्यो, सरकारले सुन्नु पनि पर्यो। तर तपाईँको इतिहास हेर्ने हो भने दलित आन्दोलनबाट आउनुभयो, राजनीतिक व्यक्तित्व हुनुहुन्छ। मैले जोड्न खोजेको कुरा के हो भने आज जुन ढङ्गले चाहिँ नि देशमा दलितहरूमाथि कम भइरहे पनि विभेद कायमै छ, अन्याय अत्याचार शोषण दमन कायमै छ। तर के देखिन्छ भने ठिकै छ, कसैको मृत्यु भयो अथवा केही भयो, घटना भवितव्य पर्यो भनेदेखि त अब सबै समुदायका मान्छेहरूले आपत्ति जनाउने, त्यसमा न्यायको लागि माग गर्ने त्यो कुरो त छँदैछ। त्यो पनि कतिपय ठाउँमा त अब वर्षौँदेखि लास चाहिँ तपाईँको चाहिँ नि अस्पतालमा बसेको केस पनि छ, त्यो अलग पाटो भयो। मैले जोड्न खोजेको कुरा चाहिँ कहाँ हो भने दलित समुदायले आजको दिनमा पनि जातीय छुवाछुत जस्ता घटनाहरू बेहोर्नु परेको यो विद्यमान अवस्था हुँदाहुँदै पनि यो त सधैँको समस्या हो नि। तर यो सधैँको समस्यामा चाहिँ दलित समुदायभन्दा बाहेकका मान्छेहरूले यसलाई मुद्दा बनाएको, कुरो उठाएको अथवा नीति निर्माणको तहमा पुगेका मान्छेहरूले पनि अरू केही नीति निर्माणमा चाहिँ परिवर्तन गर्नुपर्छ कि भनेको चाहिँ मैले सुनेको छैन, देखेको छैन। यो सत्य हो कि म गलत हो कि के हो भन्नुहोस् त?
अब यो कुरा के छ भन्दाखेरि दलित समुदाय बाहेक अरूले यो विषय नउठाएको भन्ने होइन, तर त्यो स्वर चाहिँ मधुरो छ, त्यो एकदमै मसिनो स्वर छ।
निरन्तर उठाइरहनु पर्ने मुद्दा हो भन्न खोजेँ मैले।
त्यसलाई हो एकदम यो गैर दलित समुदायले नउठाउँदासम्म, गैर दलित समुदायले यसलाई आम विषय नबनाउँदासम्म हामी विभेद उन्मूलन गर्न सक्दैनौँ। हाम्रो आयोगको स्पष्ट धारणा पनि छ। त्यस कारणले नै हामीले आयोगको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि एउटा रिसर्चले भनेको छ नेपाली समाजमा 7% मान्छेहरूले जातीय विभेदलाई कायम राख्न चाहन्छन्। देशको कुल जनसङ्ख्याको 7% मान्छेहरूले त्यो 7%लाई संरक्षण गर्ने काम सिंहदरबारले गरेको छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले सिंहदरबार भित्रैबाट यो बदल्नको लागि सङ्कल्प हुनुपर्छ, त्यो प्रतिबद्धता जाहेर गरिनुपर्छ भन्ने आयोगको धारणा छ। त्यसकारणले यो सबैको विषय यसर्थ हो कि दलित र महिलामाथि भएको हिंसाको कारणले देशको जिडिपीमा 10% का दरले लस भएको छ भन्ने रिसर्च छ।
हजुर,
त्यसकारणले यो दलितको विषय मात्रै हो त। यद्यपि दलितले अन्याय भोगिरहनु परेको छ, शोषणमा परिरहनु परेको छ, उत्पीडन भोगिरहनु परेको छ, तर त्यसले राष्ट्रलाई गम्भीर क्षति पुर्याएको छ।
तर त्यसले राष्ट्रलाई पनि त क्षति भएको छ।
म उदाहरणका लागि भन्न चाहन्छु, 10% भनेको त थोरै पैसा त होइन नि।
थोरै अर्थतन्त्र त होइन नि। हामीले 10 वर्ष 10%लाई 10 वर्ष जोगाए त 50% हुन्छ। हाम्रो कुल अर्थतन्त्रको 50% त्यसले नकारात्मक असर पारिराखेको कुरालाई हामीले बचाउन सकेको भए हामी 10 वर्ष अगाडि 20 वर्ष अगाडि नै विकसित देशको दाँजोमा गइसकेका हुने थियौँ। यो कुरा गैर दलित समुदायले नै बुझ्नुपर्छ मूल रूपमा। त्यसकारणले यहाँले जुन प्रश्न गर्नुभएको छ यो एकदमै महत्त्वपूर्ण कुरा छ र जसले उठाउनु भएको छ उहाँहरूले पनि बुझाउने किसिमले, नबुझेकाहरूलाई बुझाउने किसिमले, दलित समुदायलाई सहानुभूति प्रकट गरेको किसिमले होइन कि यो विषय हाम्रो पनि हो, यो सबैले बुझ्न जरुरी छ, गैर दलित समुदायले झन् धेरै बुझ्न जरुरी छ भन्ने किसिमले उठाउनुपर्छ। नउठाइराखेकाहरूलाई यो बुझाउनको
तपाईँहरूको आयोगले त्यो ढङ्गको कार्यक्रमहरू गरेको छ अहिलेसम्म के के छ?
हामी छलफल गर्छौँ, तर यहाँले भने जस्तो हामीले एकदमै कार्यक्रमै बनाएर बजेट नै खर्च गरेर अथवा हाम्रो वार्षिक कार्यक्रममै राखेर गर्न हामीले सकिराखेका छैनौँ।
ठ्याक्कै कार्यक्रमै बनाएर चाहिँ
किनकि हामीले जति बजेट सरकारसँग माग्छौँ त्यसको करिब करिब 10-15% मात्रै सरकारले दिन्छ। हामीले पोहोर साल 8 करोड बजेट मागेका थियौँ, सरकारले कति दियो भन्दाखेरि चान्चुन 3 करोड बजेट दियो। त्यस कारणले एकदमै नगन्य मात्रामा सरकारले जुन बजेट दिन्छ त्यसले हामीले गर्न खोजेका थुप्रै कार्यक्रमहरू हामीले गर्न सकिराखेका छैनौँ।
हो, यो आयोगहरूको समस्या चाहिँ यो छ कि अरू आयोगहरूमा पनि आवश्यकता अनुसार बजेट नहुँदाखेरि केही पनि काम गर्न सकिएन, सशक्तिकरणकै काम गर्न सकिएन, अरू काम गर्न सकिएन, तोकिएको भन्ने छ।
त्यसैले
तपाईँहरूलाई चाहिँ त्यो समस्या परिराखेकै छ होइन?
अवश्य पनि अब राष्ट्रिय दलित आयोगको सन्दर्भमा भन्नुहुन्छ भने त म एउटा उदाहरण भन्न चाहन्छु।
ठिक छ।
आयोगहरूलाई दिने बजेट कस्तो छ भन्दाखेरि एउटा टिबी लागेको मान्छेलाई पनि त्यही सिटामोल दिने, अनि एउटा रुगा लागेको मान्छेलाई पनि त्यही सिटामोल दिने र क्यान्सर लागेको मान्छेलाई पनि त्यही सिटामोल दिने प्रकारको हाम्रो सरकारको दृष्टिकोण छ।
क्यान्सर भनेको केवल औपचारिकता मात्रै, टक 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 छुट्याउने, के गर्नुपर्ने हो के गर्न आवश्यक छ भन्नेतिर ध्यानै छैन।
त्यो मैले भन्न चाहेको एकदम मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चरम मानवाधिकार उल्लङ्घन भएको मान्छेको दर्जा नपाएको त दलित समुदाय हो नि। त्यस कारणले त्यो दलित समुदायलाई माथि उठाउनको लागि त राष्ट्रिय दलित आयोगलाई एकदमै फ्रिक्वेन्टली काम गर्नको लागि साधन स्रोत दिनु पर्यो नि। त्यो विभेदले, त्यो बहिष्करणले हाम्रो जिडिपीमै त्यति ठुलो असर गरेको छ। मानव विकास सूचकाङ्कमा 25.2 का दरले त्यसले नकारात्मक असर पारेको छ भन्ने अध्ययनको निष्कर्ष छ। त्यस कारणले यो सरकारले बुझ्नुपर्छ कि यो खालि राष्ट्रिय दलित आयोगलाई अथवा अन्य आयोगहरूलाई यो भागभण्डाको हिसाबले दिने होइन कि आवश्यकता कसको कति छ। एउटा खुट्टा नभएको मान्छेलाई बैशाखी दिनु पर्ला, खुट्टा भएको मान्छेलाई सर्ट प्यान्ट दिए भइहाल्ला, अथवा दुईवटै खुट्टा नभएको मान्छेलाई व्हिलचेयर दिनु पर्ला। त्यो त समताको दृष्टिकोण त सरकारले निर्माण गर्नु पर्यो नि। त्यो भइराखेको हामीले पाएका छैनौँ। त्यस कारणले काम गर्नको लागि थुप्रै बाधा व्यवधानहरू, प्रतिकूलताहरू छन्, तर पनि आयोगले काम गरिराखेको छ।
अनि त्यो सरकारले चाहिँ जस्तो मैले अघि पनि भने कि आयोगहरूलाई पैसा छैन, तपाईँहरूले माग्नु पनि भएको छ, मागी पनि रहनुहुन्छ, सरकारले दिँदैन भनिसकेपछि अनि यो चाहिँ औपचारिकता रूपको लागि मात्रै के संवैधानिक आयोग गठन गर्नुको आवश्यकता र औचित्यमाथि नै प्रश्न उठिराखेको भएन र यो त? किनभने जुन तहले चाहिँ नि आफूले लगानी गरेर त्यो स्तर माथि उठाउनको निम्ति गर्नुपर्ने हो, त्यो नगरिसके पछाडि त उही कर्मचारीलाई तलब भत्ता खानिदिने उ गर्ने होइन, नियमितता क्या सरकारकै कुनै एउटा अङ्ग जस्तै भयो नि त्यो त, सामान्य सञ्चालन खर्च मात्रै दिने
एकदम एकदम हो, सामान्य सञ्चालन खर्च मात्रै दिने। त्यो सामान्य सञ्चालन खर्च मात्रै दिएर त आयोगको दायित्व पुरा हुँदैन नि त।
हो। मैले त्यही भने
आयोगको दायित्व पुरा गर्न संविधानमा त्यति धेरै जिम्मेवारी दिएर आयोग स्थापना गरिएको छ। त्यो आयोगले काम गर्न सक्ने साधन स्रोत दिएपछि न प्रतिफल आउँछ। दलित समुदायको साक्षरताको स्थिति कति निराशाजनक छ, त्यो साक्षरतालाई माथि ल्याउनको लागि, अथवा दलित समुदायको शिक्षाको अवस्था कति निराशाजनक छ। अहिले पनि हामीले सरदर आयु बढ्यो भनेर भनेका छौँ, तर दलित समुदायको आयु सरदर आयुको कुरा गर्नुहुन्छ भने अन्यको आयु 72 वर्ष हुँदाखेरि दलितको 62 नजिक नजिक मात्रै छ। त्यो भनेको त कति निराशाजनक स्वास्थ्यको इन्डिकेटरहरू रहेछन् भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। त्यसकारणले त्यो उपचार गर्ने हिसाबले, त्यसको स्तर उन्नति गर्ने हिसाबले अथवा सकारात्मक परिणाम निकाल्ने हिसाबले हामीले बजेटको विनियोजन गर्नु पर्यो, सरकारले त्यसअनुसार हेर्नु पर्यो भन्ने आयोगको धारणा छ।
जस्तो संविधानले व्यवस्था गरेको चाहिँ के छ भने भनौँ न मौलिक हक र कर्तव्यमा चाहिँ तीनवटा, खास गरी धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 40मा दलितको हक र 42मा चाहिँ सामाजिक न्यायको हक, तीनवटा हकको व्यवस्था गरेको छ। म यो पहिलोमा जान चाहन्छु कि छुवाछुत तथा भेदभाव विरुद्धको हक, कसैलाई चाहिँ कुनै जातीय कारणले छुवाछुत गर्दाखेरि त्यसलाई चाहिँ एकदमै दण्डनीय मानेर सामाजिक अपराधको रूपमा लिएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने व्यवस्था छ। यो मलाई अलिकति बुदागत रूपमै जान पनि म चाहेको छु यसमा चाहिँ, होइन। अर्को चाहिँ कुनै पनि दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताको लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने भन्ने छ। उच्च शिक्षासम्म दलित समुदायलाई चाहिँ छात्रवृत्ति नभए निःशुल्क रूपमा अध्ययन गराउने भन्ने कुरा पनि छ, होइन। यो हाम्रो दर्शकहरूलाई पनि मैले अलिकति स्मरण होस् भनेर। दलित समुदायलाई चाहिँ स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गर्ने, दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रतिनिधित्वको प्रविधिको प्रयोग, संरक्षण र विकास गर्न हक हुनेछ। महत्त्वपूर्ण कुरा त दलित समुदायलाई चाहिँ नि भूमिहीन दलितलाई चाहिँ कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलितलाई चाहिँ कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्नेछ। संविधान एकदम दक्षिण एसियाकै उत्कृष्ट भनेर भन्नेको संविधानले चाहिँ आवासविहीन दलितहरूलाई पनि आवास दिने, भूमिहीनलाई भूमि दिने, नेपालमा सबैभन्दा बढी भूमिहीन र चाहिँ आवास नभएको पनि दलित समुदाय नै हुन्, निःशुल्क शिक्षाको व्यवस्था पनि गरेको छ।
अवश्य पनि।
यी कुराहरू कानुन बमोजिम भनेको छ, कानुन बनिराखेको स्थिति छैन कतिपय मौलिक हक कार्यान्वयनको। अब यो कहिलेसम्म बनिसक्ने अपेक्षा राख्नु भएको छ तपाईँले? र अर्को कुरो चाहिँ यसको चाहिँ नि कार्यान्वयन हुन नसक्नुको चाहिँ नि कारण के हो, यो विषयमा म बुझ्न चाहन्छु।
यस विषयमा के छ भन्दाखेरि धारा 24 को कार्यान्वयनको लागि नेपाल प्रहरीसँग हामी पटक पटक छलफल गरेका छौँ। नेपाल प्रहरीमा हामीले पटक पटक गरेको छलफलको आधारमा दलित सहायता कक्ष पनि निर्माण भएको छ।
नेपाल प्रहरीको बिटमा त्यो चाहिँ सब जिल्ला स्तरीय ठाउँमा कि अब इलाकामा पनि हो कि केन्द्रमा हो, के हो त्यो?
हो, र अब अहिलेका हकमा नेपाल प्रहरीले हामीलाई जानकारी गराए अनुसार 86वटा, 77वटा जिल्ला, 7वटा प्रदेश, काठमाडौँ र हेडक्वार्टर गरेर 86वटा नेपाल प्रहरीको कार्यालयहरूमा दलित सहायता कक्ष निर्माण गरिएको छ।
ए
र नेपाल प्रहरीसँग हामीले विभिन्न बैठक छलफल गरेर अर्को के पनि एउटा समझदारी गरेका छौँ भन्दाखेरि मुद्दा चलाउने नेपाल प्रहरीको जुन जुन कार्यालयहरू छ, इलाका प्रहरी कार्यालयसम्म त्यो दलित सहायता कक्ष स्थापना गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। यो धारा 24 को कुरा भयो र धारा 24 कार्यान्वयनकै एउटा महत्त्वपूर्ण अङ्ग, यद्यपि संविधान बन्नुभन्दा अगाडि नै त्यो ऐन बनेको जाति विभेद तथा अन्य सामाजिक कसुर तथा सजाय ऐन 2068, यी दुईवटा कुरा छन्। नेपाल प्रहरीलाई हामीले तालिम पनि दिएका छौँ। साउनको 1, 2, 3 गते हामीले काठमाडौँमा तालिम दिएका छौँ भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि त्यो दलित हेल्प डेस्कमा काम गर्ने प्रहरी अधिकारीहरूलाई तालिम पनि दिएका छौँ। त्यसका अतिरिक्त यहाँले भन्नुभएको जस्तो धारा 40 यसर्थ बनाइएको हो कि धारा 40 ले दलित समुदाय विकासको सबैभन्दा पिँधमा छन्, सबैभन्दा तल कोही छ, सबैभन्दा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हिसाबले तल कोही छ भने त्यो दलित समुदाय छ भन्ने विभिन्न अध्ययनको सार अनुसार त्यो धारा 40 को व्यवस्था गरिएको हो। र धारा 40 कार्यान्वयनको लागि कानुन कहिले बन्छ, कानुन अनुसार के अरे ऐन अनुसार भनेर भन्या छ, कहिले बन्छ भनेर जुन प्रश्न गर्नुभएको छ, यो प्रश्न धेरै महत्त्वपूर्ण छ।
हो
र यसका लागि म के भन्न चाहन्छु भन्दाखेरि आयोग मस्यौदा कानुन नै दिने तयारीमा छ।
सबैको
हो, धारा 40 कार्यान्वयनको लागि मस्यौदा कानुन दिने, प्रतिनिधि सभाको सभामुखलाई बुझाउने, राष्ट्रिय सभाको अध्यक्षलाई बुझाउने हामी तयारी गर्दैछौँ। त्यो मस्यौदा कानुन दिनु पूर्व राष्ट्रिय सभाले पनि आफै कर्तव्य सम्झेर, प्रतिनिधि सभाले पनि आफै कर्तव्य सम्झेर कानुन बनाओस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि सबै दलका मान्यज्यूहरूसँग छलफल भइराखेको छ र राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव पनि पारित भयो दलितहरूको लागि विशेष काम गर्ने भनेर, तर त्यो सङ्कल्प प्रस्ताव अनुसारको बजेट छुट्याउने काम भएको छैन। अब त्यही सङ्कल्प प्रस्ताव राष्ट्रिय के अरे प्रतिनिधि सभाबाट पनि पास हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र धारा 40 ले जे जे भनेको छ, जमिनको कुरा, शिक्षाको कुरा, आवासको कुरा, स्वास्थ्यको कुरा, समान प्रतिनिधित्वको कुरा, जुन दलितभित्रैको पनि समानुपातिक प्रतिनिधित्वको कुरा, दलितभित्रै पनि दलितभित्रको सबैभन्दा के अरे विकास गरेको विश्वकर्माले मात्रै पाउने होइन कि मुसर डोम चमारले पनि पाउनुपर्छ त्यो प्रतिनिधित्वको व्यवस्था अथवा त्यो प्रतिनिधित्वको हक उनीहरूलाई पनि हुनुपर्छ भन्ने किसिमको जुन त्यो धारा 40 को व्यवस्था छ, त्यसअनुसार काम गर्नको लागि सङ्घीय संसदले बनाउने, प्रदेशको सभाले बनाउने, स्थानीय सभाले बनाउने कानुनको बिचमा तादात्म्यता हुनुपर्छ भनेर नै हामीले स्थानीय सरकारसँग काम गरिराखेका छौँ भनेर अघि मैले भनेको हो। त्यस कारणले स्थानीय सरकारहरूले छिटो काम गरे भने प्रतिनिधि सभा, राष्ट्रिय सभाले केही व्यवस्थाहरू विलम्ब गर्दाखेरि पनि केही फरक पर्दैन, किनभने जनताको घर दैलोमा सेवा पुर्याउने त स्थानीय सरकारहरू छन् नि त। त्यस कारणले स्थानीय सरकारहरूले छिटोभन्दा छिटो शिक्षा दिनको लागि, भूमि दिनको लागि, त्यसपछि स्वास्थ्य दिनको लागि, आवास दिनको लागि, त्यसका अतिरिक्त अरू जे जे संविधानमा भनिएको छ ती सबै कुराहरू दिनको लागि स्थानीय सरकारले भूमिका खेल्नुपर्छ भनेर नै हामी स्थानीय सरकारहरूलाई प्रोत्साहन गरिराखेका छौँ। स्थानीय सरकारसँग त्यसअनुसारको पैरवी हामी गरिराखेका छौँ।
अर्को धारा
त्यस कारणले यहाँले जुन चुनौती के छ भनेर जुन भन्नुभएको छ, यो चुनौती निकै महत्त्वपूर्ण कुरा छ कि चुनौती हाम्रो मैले अघि पनि भनिसकेँ कि हाम्रो सोच, हाम्रो मूल्य, हाम्रो मान्यता हामीले मात्रै खाने हो अथवा हामी भए त भइहाल्यो नि, हामी भए त देश विकास भइहाल्यो नि, अरू सबैलाई पछाडि पारिएकाहरूलाई किन ल्याउनु पर्यो र भन्ने खालको जुन हाम्रो केन्द्रीकृत एकात्मक सोच छ, हाम्रो सबैभन्दा अवरोध भनेकै त्यही हो।
दलहरूको प्रतिबद्धता नभएको हो।
त्यसकारणले हाम्रो सोच, मूल्य, मान्यता बदल्नुपर्छ र हामीले सिंहदरबारलाई त्यो कुरा महसुस गराउने गरी काम गरिराखेका छौँ। पटक पटक हाम्रो छलफल चाहे मन्त्री स्तरमा होस्, चाहे प्रधानमन्त्रीज्यूसँग कुरा गर्दाखेरि होस्, चाहे सचिवहरूसँग कुरा गर्ने कुरा होस्, चाहे अरू सम्बन्धित जिम्मेवारी लिएका सहसचिव, उपसचिवहरूसँग कुरा गर्ने मामिलामा होस्, हामीले आयोगको तर्फबाट पर्याप्त उहाँहरूलाई संवेदनशील बनाउने, उहाँहरूलाई गम्भीर बनाउने काममा आयोगले भूमिका खेलिराखेको छ।
अर्को चाहिँ
तर यो भूमिकाले परिणाम निकाल्न सकेको छैन।
छैन
त्यसकारणले श्रोताहरूले भन्न सक्नुहुन्छ यो कुरा मात्रै गरिरहेछ भन्ने। यो सामाजिक विषय भएको हुनाले निकै लामो पैरवी, निकै लामो सङ्घर्ष, निकै लामो छलफल, वाद विवादबाट मात्रै यसको निष्कर्ष निकाल्न सकिँदो रहेछ। र यो सामाजिक विषय आजको भोलि
अर्को एउटा न्यायको विषय छ क्या, जस्तो अघि पनि मैले भने धारा 42 ले चाहिँ सामाजिक न्यायको विषय अरू दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको वर्गको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। मैले यो हेरेरै भुलिन्छ भनेर किन भने दलितको मात्रै छैन है फेरि यहाँ हक होइन, सो यो चाहिँ दलितको मात्रै हक छैन भनेर मैले यो हेरेँ।
हो त्यही एकदम एकदम त्यसैले म त्यो विषयमा
अहिलेको समानुपातिकतालाई हेर्दा चाहे त्यो राज्यको निकायमा होस्, चाहे संसदको निकायमा होस्, चाहे अरू चाहिने कर्मचारी संयन्त्रको निकायमा होस्, स्थानीय प्रदेश तहको निकायमा हो, तपाईँहरूको जनसङ्ख्या अनुसार अथवा तपाईँहरूको क्षमताको अनुसारले समानुपातिक समावेशी प्रतिनिधित्व दलित समुदायलाई चित्त बुझ्ने गरी भएको छ।
म त्यही आउन खोज्दै थिएँ र मैले यी सबै कुराहरू भन्नुको तात्पर्य यो हो कि हाम्रो सोच बदलिएपछि धारा 42 कार्यान्वयन गर्नको लागि मार्ग प्रशस्त हुन्छ। हाम्रो सोचलाई हामीले सकारात्मक बनाउनुपर्छ। मैले मात्रै खाएर हुँदैन, मसँगै बसेको अर्को साथी भोगो छ भने उसको विषयमा पनि मैले सोच्नुपर्छ भन्ने जब सोच निर्माण हुन्छ त्यसलाई सकारात्मक सोच भनिन्छ। समविकासको लागि त्यो सबैभन्दा ठुलो, सबैभन्दा राम्रो, सबैभन्दा उन्नत सोच मानिन्छ। त्यस कारणले त्यो सोच निर्माण गर्ने काममा सिंहदरबारले भूमिका खेल्नुपर्छ। मैले यो साङ्केतिक रूपमा सिंहदरबार किन भनेको छु भन्दाखेरि अधिकार सिंहदरबारमा छ र त्यो सिंहदरबारमा भएको अधिकारलाई जनताको हातमा, जनताको जीवन परिवर्तनमा हामीले जब पुर्याउँछौँ अनि मात्रै देश अगाडि बढ्छ, समाजले प्रगति गर्छ, देशले सुखी नेपाली समृद्ध नेपाल जुन भनेको छ त्यो सुखी नेपाली बनाउनको लागि त विभेदको अन्त हुनु पर्यो नि त।
राज्य संयन्त्रमा भएको कुरो मैले जोडेँ नि, मन्त्री परिषदमा हेर्नुहोस् तपाईँले,
एकदम अवश्य पनि हामीले त्यस विषयमा प्रधानमन्त्रीसँग पनि कुरा गऱ्यौँ, राजनीतिक दलका सबै नेताहरूसँग पनि कुरा गऱ्यौँ, तर यो उहाँहरूले गर्छौँ भन्नुहुन्छ तर गर्नुहुन्न। सबैभन्दा विडम्बनाको कुरा यही छ।
समुदायलाई चित्त बुझ्ने गरी तपाईँहरूले चाहेको समानुपातिक प्रतिनिधित्व जति छ नि दलित समुदायले, त्यसको लागि चाहिँ भनौँ न राज्यले त्यो ठाउँमा त्यसरी नदिँदाखेरि अब यो समुदायले कसरी चाहिँ त्यसको माग गर्ने? अलि राजनैतिक विषय भयो यो हुन त, मैले अघि नै पनि भने।
यो राजनीतिक विषय हो। यसलाई नीतिगत रूपमा यसको हल संवैधानिक रूपमा खोज्नुपर्छ र संविधानले जुन भनेको छ त्यसलाई सबै राजनीतिक दलहरूले आत्मसात गर्नुपर्छ। त्यो संविधानमा लेखिएको कुरा त्यो फगत लेख्नको लागि अथवा देखाउनको लागि लेखिएको होइन, कार्यान्वयन गर्नको लागि लेखिएको हो। त्यसकारणले सबै राजनीतिक दलहरूले जुन निर्वाचनको बेला घोषणापत्र जारी गर्नुहुन्छ, तर जब चुनाव सकिन्छ त्यसपछि त्यो घोषणापत्रको औचित्य समाप्त हुन्छ अथवा त्यो घोषणापत्रको विषयमा कहीँ पनि चर्चा परिचर्चा हुँदैन। राजनीतिक दलहरूलाई हामीले मिडिया जगतबाट पनि हामीले सोध्दैनौँ। त्यस कारणले म मिडियाका साथीहरूलाई म एबिसी टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु कि 5 वर्ष नै त्यो राजनीतिक दलले घोषणापत्रमा के भनेको थियो, के गरिराखेको छ तत् विषयमा, सामाजिक न्यायको विषयमा होला, दलितहरूको हक अधिकारको विषयमा होला, महिलाको विषयमा होला, मुस्लिम, मधेसी, थारू, अल्पसङ्ख्यक, किसान, मजदुर, पछाडि परेको कर्णालीकै कुरा होला, खसार्रे कर्णाली मात्रै हुनुहुन्न, खसार्रे त अरू क्षेत्रमा पनि पछाडि परेको, उहाँहरूको गरिबी रहेको, यो सबै सामाजिक न्याय जसलाई हामीले प्रत्याभूति गराउनु छ त्यो गराउनको लागि त राजनीतिक दलहरूले दलीय व्यवस्थामा सङ्कल्प लिनु पर्यो नि त। त्यसकारणले घोषणापत्रको समीक्षा हुनु पर्यो र 5 वर्ष हामीले त्यस विषयमा खबरदारी गरिराख्नु पर्यो र यो बिस्तारै हामी एकात्मक, पछौटे र एकदमै पुरानो चिन्तनबाट हामीले राज्य सत्ता सञ्चालन गरिराखेको हुनाले यसरी नै चल्छ भनेर होइन कि हामी प्रत्येक पाइलामा नयाँ गरौँ, नयाँ गर्नुपर्छ भन्ने कुरा आम सञ्चार जगतले पनि खबरदारी गर्नुपर्छ। त्यसको विषयमा दलहरूलाई गम्भीर बनाउनुपर्छ। हामी संवैधानिक आयोगहरूले त लगातार हामीले सरकारलाई भन्ने हो, सरकारलाई गम्भीर बनाउने हो, कार्यकारी निकायलाई हामीले त्यस विषयमा यो यो तथ्यहरूले भनेको छ, यो यो तथ्य सुधार गर्नको लागि यो यो काम गर्नुपर्छ भनेर हामी भनि नै राख्छौँ र संवैधानिक आयोगहरूले यस्तो भनेका छन्, सरकारले यो काम किन नगरेको भनेर सञ्चार जगतले पनि सोध्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो। अब दलित समुदायको सन्दर्भमा अथवा आयोगको सन्दर्भमा पनि अरू विभिन्न पाटा र पक्षबाट पनि हामीले बहस गर्न सक्थ्यौँ र अब एउटा यो इन्फर्मेटिक तरिकाले चाहिँ नै अहिले कुराकानी हामी गऱ्यौँ। यो अर्को छलफलको पनि माग गऱ्यौँ। मैले यो भन्न खोजेको अर्थ चाहिँ यो आयोगको काम कारबाही र यो समुदायको हकहितको सन्दर्भमा पनि अर्को अन्तर्वार्ताको पनि माग गरेको छ।
अवश्य पनि
हामी छिटै नै अर्को अन्तर्वार्ता गर्नेछौँ तपाईँसँग, अलि अरू छुटेका विषयमा कुराकानी गर्नेछौँ। आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आयोगले के गरिराखेको छ भन्ने विषयमा महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो, यसको लागि एबिसी टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले कार्यक्रम एबिसी विशेषमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मासँग कुराकानी गऱ्यौँ। आयोगले गरिराखेका काम कारबाहीहरू र चाहिँ संविधानले जुन मौलिक हक तथा कर्तव्यमा व्यवस्था गरेको छ दलित समुदायको निम्ति, ती कार्यान्वयन भए नभएको अवस्था, कार्यान्वयन गर्नको निम्ति के गर्नुपर्छ, दलित समुदायको हक हित संरक्षणको निम्ति के कस्ता कामहरू भइराखेका छन् र आगामी दिनमा के कस्तो कामहरू गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।